मेरो लास्ट गेम म लगाएको छु, अब खेलौँ।
ल, के को लाट्ने लास्ट नि? 8वटा रहेछ, 9, 10, 10वटा बनाएर गयो हुन्छ।
10वटा म भर्खर आज 4वटा अस्ति ल्याउँथ्यो, 4वटा किलो आज।
काठमाडौँतिरै हो?
काठमाडौँतिर हेर्नु जाडो भएर कापिरहेको छु।
कस्तो जाडोमा टी सर्ट लाएर बसेको छ भने अभिषेकले।
म त गर्मी भएको नि त मलाई वर्कआउट गरेर त्यही भएर हो।
ए, भर्खर वर्कआउट गरेर आएको?
वाकिङ गरेर आएको म, वाक।
ठिक छ ठिक छ, वाकिङ पनि गइराख्नुपर्छ टाइम टाइममा।
गाइस
ट्यापिङ गरौँ त ल।
कति बजी हो त पसल बन्द हुने? 8:30 भएन र?
अब 8:30, 8:21 भयो, 8:30 9 बजीतिर गर्ने।
राम्रै भइरह।
ठिकै।
आँखा लाग्छ भन्नुहुन्न है, भन्नुहुन्न, साँच्ची हो।
त्यही भएर ठिकै भनिदिन्छु सबैलाई।
Guys, this is my last letter for today.
film
Then I will go and I will eat, I will sleep, and I will wake up early morning.
कुन म भोक लागेको बेला फिल्म हेर्न चल्दिउँ रे।
पपकर्न खाने, खानेकुरा खाने।
खाँदिनँ त्यो पपकर्नले त जहिले भोकमा। के
फिल्म भइन्छ पपकर्न खायो भने।
फिल्म हेर्न जाम रे कान्चुले। One rose guys. Samir welcome Samirji.
Thank you so much, Sasa. Thank you.
खतरा छ।
जाऊ दिदी र तिमी हेरेर आऊ, म त जान्न, म त घरमै म तमिल मुभी हेर्छु नेटफ्लिक्समा। नेपाली फिल्म त अस्ति त्यो जारी के अरे सरी जारी फिल्म हेरेर आएको म, हलबाट कहिले निस्किनु भएको छ।
राम्रो थिएन?
त्यस्तो नि मुभी हुन्छ, बरु परान मुभी राम्रो, कस्तो राम्रो परान मुभी।
जेरी पनि राम्रो छ।
जेरी हेर्न जान्छु बरु, जेरी चलिरहेको छ हलमा।
चल रह।
अनमोल केसीको हेर्छु बरु, मलाई अनमोल केसी मन पनि पर्छ।
राम्रो छ। परान पनि राम्रो छ।
परान चाहिँ हेऱ्यो, परान चाहिँ ननस्टप रोएर हलमा।
Thank you Sasa, thank you.
10 win stick बनाएर जानुपर्छ अब अभिषेक है।
ल न मेरो मलाई भोक लागिसक्यो, म कोदोको रोटी खान दगुर्नुपर्छ।
लागोस् अब 5 मिनट नखाएर मर्दैन, हामी पनि जिम गरेर बसेको मान्छे।
कहाँ गएर आएको? खादा सादा लगाएर म्युजिकको प्रमोसन जस्तो।
त्यही प्रमोसन गर्नै भनेर बोलाएको थियो, त्यो एउटा चिनेको मान्छेले, त्यहीँ गएको थिएँ।
शिव दाईसँगको टिकटक देखेको थिएँ मैले।
शिव दाईले मलाई भनेको थियो त्यो गीत, त्यही गीत हो जुनमा बनाएको छु नि, त्यही गीत हो शिव दाईले गाउनु भएको। अनि मलाई भन्नुभएको थियो, अनि म गएन, मलाई कतिले बोलाउँछ म जानु। अनि हाम्रो त्यो गीत यो गीतहरू किन्ने मान्छे स्टुडियो चाहिँ नयाँ खोलेको हो, भर्खरै स्टार्ट गरेको फर्स्ट सङ हो यो। अनि उहाँको हस्बेन्ड मेरो साथी हो क्या, उसको बुढी चाहिँ
ए
स्कुल फ्रेन्ड हो क्या, अनि त्यही भएर आइदेऊ न भनेको भएर अनि गइदिएको।
गुड गुड। तेरेमा कति धेरै कलाकार बस्छन् नि, धेरै बस्छन्।
मलाई कति बोलाउनुहुन्छ तर म कहीँ जाँदैन। अब नेक्स्ट सङ चाहिँ तिमी गर्नुपर्छ है भन्नुभएको छ शिव हमाल दाइले। मलाई क्यामेरा फेस गर्न डर लाग्छ अभिषेक, बरु तिमी भयो भने सक्छ होला मैले। त्यस्तो
अभिषेक म गर्छु भन्नु नि।
म भन्छु बरु,
हुन्छ हुन्छ।
हो बरु म भन्छु, मतलब हुन्छ नि चिनेको मान्छे भयो भने मलाई सिकाउनुहुन्छ अनि यसरी गर भन्नुहुन्छ, अनि त्यो भएन। अनि अब हिरो को को भयो भने त यो कस्तो खालको केटीलाई बोलाए, सुटिङ गर्न पनि नआउने कस्तो खाले केटीलाई बोलाएछ भन्यो भने। अनि
त्यस्तो त भन्दैनन् कसैले, डिसरेस्पेक्ट त गर्दैन अहिले। अनि तर कम्फर्ट जोन भयो भने अझै बेटर भयो।
अझै बेटर नि त तिमी भयो भने त, अनि सिकाउँछौ यता गरौँ, अनि धेरै टेक लिन पर्यो भने नि रमाइलो हुन्छ एकछिन।
धेरै टेक लिनुपर्छ होला है, म गयो भने त आउँदैन नि त। फर्स्ट
पर्दैन है, पर्दैन त्यो भने मात्रै टिकटक चलाउन धेरै पर्दैन, तर क्यामेरा फेस गर्न अलि हुन्छन्, हुन त हुनेहरू नहुनेहरू हुन्नन् फेरि इजी मान्नेहरू त।
क्यामेरामै हेर्नुपर्छ, सिधै क्यामेरामै गएर हेरेर गर्नुपर्छ, आफ्नै सुरमा गरे नि हुन्छ नि। वरिपरि मलाई थाहा छ कि सुटिङ गर्ने ठाउँमा वरिपरि धेरै
मान्छे चाहिँ धेरै भइहाल्छ नि, अनि क्रुहरू हुन्छ।
मान्छे धेरै हुन्छ कि मलाई थाहा छ। उहाँ अस्ति सङ्गीता दिदीको गानामा दिदीले नि भन्नुभएको थियो गर नानी भनेर, अनि गएको सुटिङमा मात्रै गएको, आमामा सुटिङमा कम मान्छे थियो, साइड रोलहरू खेल्नेहरूदेखि लिएर खाना पकाउनेदेखि लिएर खाना पकाउने मान्छेदेखि लिएरबाट डाइरेक्टरहरू लेखकहरू सबै हुँदो रहेछ। अनि सब फेरि त्यो सुटिङ गरेर ठाउँमै बसेर हेर्ने,
सबै हुन्छ त,
मलाई गाह्रो लागिरहेछ यार, के गर्ने कसरी गर्ने होला।
केही हुन्न हौ, गर्नुपर्छ, केही पनि हुँदैन।
तर फेरि है
आफ्नो इच्छा छ भने जसरी गरिन्छ कि।
अभिषेक, म होइन टिकटक बनाउनु फेरि जस्तै भिडभाडमा भयो नि लजाउँदैन, बनाइदिन्छु टिकटक चाहिँ, लाज लाग्दैन। त्यस्तै होला है, टिकटक बनाए जस्तै सोचेर गर्नु पर्यो।
त्यही हो। टिकटक बनाइरहेको छु भने सोच्थेँ नि त, लाज नलाग्यो भने।
त्यही गर्नु पर्ला। ट्यापिङ र लाइभ सेयर गर्नु है गाइस। छ्या ट्याप ट्याप हेर त मेरो उता अहिले गेम जितिसक्यो, काटेर गइदिए नि हुन्छ, गेम जितिसक्यो, म काटेर गइदिएँ।
के त अहिले लास्टमा कोही आइदियो भने त फेरि भइहाल्यो नि।
मेरो त हेर अब सुकिसक्यो, अहिले त कोही छैन,
कोही आउनुहुन्न र?
कोही गिफ्टर हुनुहुन्न अहिले। पहिला नि कन्सार
त्यो पनिसमेन्ट खेल्यो भने हुने हो कि?
पनिसमेन्ट म्याच खेल्यो भने चाहिँ आउँछ, नर्मल बस।
त्यो पसलमा पनिसमेन्ट म्याच खेलेर भएन।
अस्ति खेलेको थिएँ लुगा च्यात भने म त मरे नि खेल्दिनँ।
खेल्नु भयो खेल्न चाहिँ
खेल्न त खेलेको नि, धन्न जित्न चाहिँ जित्यो, लुगा चाहिँ च्यात्नु परेन।
किङ चाहिँ आउनु भएको छैन।
धेरै भयो मेरो लाइफमा नआउनु भएको
म नि यहाँ दिदीलाई खोजिरहेको छु कि दिदी खै कहाँ हराउनु भयो भनेर।
है। दिँदा दिँदा थाक्नु हुँदो रहेछ अनि आफै गायब हुनुहुँदो रहेछ सबैजना।
होइन बिचरा दिदी त होइन है त्यस्तो, दिदी त कता काममा बिजी।
होइन सेल्फी दिदीलाई भनेको होइन क्या, किङजी चाहिँ थाकेरै जानुभयो क्या।
किङजी चाहिँ ताकेर म त के भन्छु भने नसक्ने चाहिँ नहानौँ भन्छु जसलाई पनि होइन, सक्ने चाहिँ हान्ने हो, नसक्ने चाहिँ नहानौँ भाइ।
त्यही भएर त मैले पनि कसैलाई केही त्यो उ गर्दैन नि,
जबरजस्ती चाहिँ कसैलाई पनि छैन।
जबरजस्ती के गर्नु, नत्र त फोन गरी गरी मेसेज गरी गरी बोलाउन सक्थ्यो होला नि त, तर मेरो त्यो ह्याबिट छैन क्या। लाइभ त सेयर गर्दिनँ, आजसम्म मैले लाइभ सेयर गरेकै छैन कसैलाई नि, रेकर्डै छैन मेरो, म गर्दिनँ क्या त। कसैले आएर ऱ्यान्डमली दियो दियो अभि, नत्र चाहिएन कसैको पनि।
ट्रिपल गाइज त्यही राम्रो हो।
यहाँ नमाग्दा त के भन्छ, मागे कति मागेर बसेको थाक्दैन भन्छ, अलि थोरै थोरै ट्याप ट्याप हेरेर भन्दैन। मैले त के भन्छ, अदाले पसल गरेर पनि माग्न छोडेर, म त यता पसलबाट नि माग्ने हो, उता गेम खेलेर नि मागिरहने, माग्न चाहिँ छोड्दैन, जति माग्यो त्यति माग्न मन लाग्छ, माग्ने काम त छोड्नु नै हुँदैन भनिदिन्छ।
पसलमा पनि माग्नै बस्ने हो भन्नु नि, अहिले भन्नेलाई त भनिदिने हो।
त्यही त,
उनीहरूको चासोको विषय होइन नि, जसले जे गरे नि।
त्यही भने,
माग्न मन छ भने आफूले पनि माग्ने नि बरु, होइन र?
त्यही त। यहाँ यो टिकटकमा धेरै छन् क्या यस्ता खुट्टा तान्ने, मगन्ते भन्ने, आफू मागेर बस्न सक्दैन, आफूले केही गर्न सक्दैन, अर्काले गरे देख्न नसक्ने, त्यस्तै त्यस्तैहरू छन्। अभिषेक नि यसो टाइम मिलाएर पसलमा अरू केही नकिने पनि आएर यसो प्रमोसन गरिदिए पनि हुन्थ्यो
आउँछु आउँछु, मिलाएर आउँछु म त ल।
एक दिन। तर बिजी चाहिँ बिजी हुन्छ होला, त्यही पनि कुरा राखिदिएको
यो अभिषेक यस्तो हुन्छ फेरि।
भन्दिनँ चाहिँ, बरु मलाई देखेर चाहिँ तर्सिने होला है।
अभिषेक मान्छे रियलमा कस्ता हुँदो रहेछ भन्छ त, म त डराएको छु त्यो भएर।
म अहिलेसम्म कसैलाई देखेर तर्सिया चाहिँ छैन, बरु मलाई देखेर तर्सिनु भयो होला। म मेरो एकदम लामो लामो भिडियो हुन्छ नि त, म त पुड्की छु त,
तर्सिनु भएको चाहिँ छैन साँच्चै अहिलेसम्म।
म एक दुईजना चाहिँ छ भन्नु हुँदैन। तर
एक्सपेक्टेसन भिएस ऊ होला नि त रियालिटी।
अभिषेकलाई देखेर त तर्सिन्छु जस्तो लाग्दैन। के चाहिँ हो र त अनि तिम्रो फेसमा छ र पिम्पल्सहरू छैन होला?
छैन,
छैन, नभएको भए त राम्रो होला।
पिम्पल भएर तर्स्यो अरू फेसमा हो।
होइन,
दागै दाग पोतै पोतो हो क्या हो?
अभिषेकले भोगिसक्यो।
हो।
तिमीले
पुरा टिकटकमा चाहिँ स्मुथ राखेर सेतो फिल्टरले
भोग्नु है, तिमीले भोगिसक्यो है, त्यही भएर भनेको। ठिकै छ,
मैले भोगेको छैन, जस हुन्छन् त्यस्ता मान्छेहरू।
भोगिसक्यो होइन।
ऱ्यान्डमली देखिन्छ नि कहिलेकाहीँ झ्यास्स झुस्स होइन, अनि टिकटकमा त यस्ता छन् भन्ने हुन्छ, अनि रियलमा चाहिँ
हाम्रो बहिनी नि होलसेल जाँदाखेरि क्या दिदी यो मान्छेहरू हेर त टिकटकमा यस्तो छ।
I am living. Thank you so much Sasa, thank you.
के न Abhishek,
I have seen you in real but you have not recognized me yet. हो र सासा, रियली? हजुर भन्नु न।
हाम्रो बहिनी क्या होलसेल जान्छ नि, अनि त्यो टिकटकमा आउँछ नि त्यो यस्तो यस्तै मार्केटहरूको पसलको क्या लामो लामो कस्तो फेसन गरेर, दिदी म त आज तर्सेको टिकटकमा हेरेको। टिकटकमा त कति लामो कति राम्री दिएको नि भएको डल्ली पुडी कि काले रहेछ भनेर यति हँसाउँछ घर आएर। कतिलाई देख्दो रहेछ क्या टिकटकरहरू त्यो उसमा क्या होलसेल मार्केटतिर। ल ल 10 विन स्ट्रिक बनिहाल्यो, म नि लाइभ इन गरेर अब पसल बन्द गरेर जान्ला।
ल ल, तर म रियलमा देखेँ भने तर्सिनुहुन्न।
मजा आयो। मलाई भेटेर चाहिँ नतर्स्यौ ल, अहिले मैले भनिसक्यो। यहाँ पसलमा आउँदा मलाई देखेर चाहिँ नतर्स्यौ।
मलाई देखेर चाहिँ नतर्सिनु होला, अहिले भनिदिएको छु।
म त तर्सिनँ तिमीलाई देखेर, म त
अझ त रियलमा झन् राम्री
छैन होला, होइन होला।
हो भने
होइन, मलाई पनि त्यस्तो लाग्दैन हजुरप्रति चाहिँ, त्यस्तो उयो लाग्दैन।
रियलमा झन् राम्री छ।
मैले भनिदिइसकेँ त फिल्टर नहाली म सबैलाई देखाउँदै बसिरहेको हुन्छु।
हाल्नुहुन्न, हाले नि के हुन्न, नहाले नि के हुन्न। यस्तो हो, फिल्टर हाले पनि कतिसम्मको हाल्ने भन्ने कुरा त थाहा हुन्छ त भयो आफैलाई।
यही हो क्या मेरो नेचुरल, यहाँ आउँदा नि यस्तै हो म।
मेरो पनि छैन त्यो पोतो छैन, पिम्पल छैन, सुन्नु न, पिम्पल छैन, पोतो छैन, त्यो भयो भने सबैभन्दा बेस्ट।
हाइटले चाहिँ अलि उयो होला कन्फ्युज। मेरो पनि छैन, केही छैन, झन् आज क्लिजिङ गरेर।
डाइरेक्ट स्याटर हानेर पोतो पोतो।
होला होला।